नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ गाउँपाखा खबर सङ्गालो। र आज हामीले एउटा छुट्टै खाले एउटा घटना लिएर आएका छौँ। यो तिहारको माहौलमा नेपालीहरूको महान चाड तिहारमा यति ठुलो दर्दनाक घटना घट्यो रोल्पाको सुनिल स्मृति गाउँपालिकाभित्र। साँच्चीकै कति विडम्बना छ यो कुरा। तपाईँलाई यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र आज चाहिँ एउटा घटना लिएको छ, कमेरो खन्ने क्रममा पुरिएर एक किशोरीको मृत्यु भएको छ। हामी स्तब्ध छौँ यति बेला यो घटना सुनेर। तपाईँले पनि पक्कै दुःख नै लाग्नेछ, तर पनि यस खबरलाई तपाईँ सत्य तथ्य मानेर सुनिदिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने आशा सहित हाम्रो यस्तै यस्तै विभिन्न खाले गाउँघरभित्र रहेका घटनाहरूलाई सत्य तथ्य बाहिर ल्याउने जमर्को मात्र हो गाउँपाखा खबर सङ्गालो। र घर रङ्गाउने कमेरो खन्ने क्रममा आज बिहान आएको पहिरोमा परी रोल्पामा एक किशोरीको मृत्यु भएको छ। रोल्पा नगरपालिका 3 कमेरे धारामा कमेरो खन्ने क्रममा सुनिल स्मृति गाउँपालिका 5 काभ्राकी 18 वर्षीय पवित्र सेनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक चित्रबहादुर गुरुङले घटनामा परी सोही ठाउँमा 22 वर्षीय भावना रोका र 22 वर्षीय सीता घरती घाइते भएको बताउनुभयो। रोकाको छातीमा र घरतीको टाउकोमा चोट लागेको छ। प्रहरी चौकी साटो बाटोबाट गएको प्रहरी टोलीले घाइतेको उद्धार गरिरहेको गुरुङले जानकारी दिनुभयो। उद्धारपछि घाइतेको उपचार गरिने प्रहरीले बताएको छ। उक्त घटनास्थल निकै जोखिमयुक्त रहे पनि स्थानीयवासीले दशैं तिहारमा घर रङ्गाउने कमेरो सोही ठाउँबाट खन्दै आएका छन्। दशैं तिहारकै मौसममा अघिल्लो वर्ष पनि यहाँ एकजनाको मृत्यु भएको रोल्पा नगरपालिका 3 की।